नमस्कार। सुगारितस्य पन्थाः ऋग्वेदमा भनिएको छ, सत्यको मार्ग सुखले गमन गर्न योग्य र सरल छ। निसन्देह प्रकाशलाई अवलम्बन गरेर हिँड्यौँ भने ठेस लाग्ने सम्भावना नगण्य भएर जान्छ, तर अन्ध्यारोमा हिँड्यो भने कहाँ गइएला ठेकान हुँदैन, लक्ष्य भट्किन्छ र कुन प्रकारले हैन ओह्रालो उकालो आदिमा ठेस लाग्न सक्छ, ठेकान हुँदैन। निसन्देह सत्य सनातन स्वरूप परमात्माको स्वरूप भएको हुँदा सत्यको मार्ग अवलम्बन गरियो भन्ने हामीले बिस्तारै जीवनमा हरेक प्रकारको सुख समृद्धिलाई हामीले प्राप्त गर्न सक्छौँ र सहज छ, सरल छ। तर असदको मार्ग घुमाउरो छ र भट्काउनेवाला छ, दुःखको भुमरीमा डुबाइदिन्छ। ऊ आफै पनि दुखी छ र संसारलाई पनि दुखी बनाइदिने गर्छ। अतः असदको मार्गलाई हामीले कहिले रोज्नु हुँदैन, किनभने हिलोबाट हिलो पखालिँदैन, शुद्ध जलले नै हिलो पखालिन्छ। यसै प्रकारले सदको मार्ग नै परमात्माले, सत्य सनातन भगवानले हाम्रो लागि पहिलाइदिनु भएको हुँदा जीवात्माले यदि आफ्नो जीवनलाई सार्थक तुल्याउन खोज्छ, अक्षय सुख आनन्दको स्रोतलाई प्राप्ति गर्नको निमित्त जीवात्माले निसन्देह अर्जुन सरी नै भगवानको औँलालाई समाउनुपर्छ अनि अमृतको सीमासँग पुग्न सकिन्छ। दुर्योधन जस्तै असदको मार्ग रोजेर हैन नश्वर नाउमा सवारी भएपछि डुब्ने नाउमा सवारी भएर सधैँभरिको लागि आफूलाई डुबाउनु हुँदैन। यस सार्थक कल्याणकारी अमृत वचनसँगै कार्यक्रम भाग्य दर्पणमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक सुस्वागतम। अब आजको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्य उत्तरायण, श्री शाक्य 1942, नेपाल सम्बत 1141, प्रमादी नामक संवत्सर, शिशिर ऋतु, विक्रम सम्वत 2077 साल माघ महिनाको 14 गते, तदनुसार सन् 2021 जनवरी महिनाको 27 तारिक बुधबार, पौष शुक्ल पक्ष चतुर्दशी तिथि, पुनर्वसु नक्षत्र, विश्वकुम्भ योग गर कर्ण आनन्दादिमा गद योग, चन्द्रमा मिथुन राशिमा भ्रमणशील रहला। काठमाडौँमा सूर्योदय आज बिहान 6:55 भएर सूर्यास्त साँझ 5:39 हुनेछ। आजको राशिफल। मेष राशि, ग्रह गोचर अनुकूल फलदायक छ। प्रयासरत कार्य बन्ला। सुख समृद्धि ऐश्वर्यमा निरन्तर वृद्धि भइरहनेछ। बौद्धिकता, रचनात्मकता, कलात्मकता, फिल्म अभिनय, चित्रकला, मूर्तिकला, ललित कला आदि जस्ता क्षेत्रहरूमा पनि प्रगति गर्नुहुनेछ। सुख सुविधा, श्रृङ्गार, सौन्दर्यसित सम्बन्धित कार्यमा पनि सफलता पाउनुहुनेछ। कृषिसित सम्बन्धित कार्यहरू, यसै प्रकारले चलिरहेको कार्य आदि क्षेत्रमा पनि सफलता पाउनुहुनेछ। हाँस विलासमा रुचि रहला। विपरीत लिङ्गीको सहयोग समर्थन मिल्नेछ। भाइको सहयोग भेट्ला। इष्टमित्रको सहयोग समर्थन मिल्नेछ। दायित्वलाई पूरा गर्नुहुनेछ। सुखी र सफल रहनुहुनेछ। विजयश्री मिल्नेछ। ऐश्वर्य बढ्नेछ। वृष राशि, ग्रह गोचर अत्यन्त अनुकूल फलदायक छ। शुभ र भाग्यवर्धक कार्य बन्ला। बोली र व्यक्तित्वको प्रभाव बलियो रहला। आर्थिक पक्ष बलियो बन्ला। धन सम्पत्ति बढ्नेछ। पैतृक धन सम्पत्ति बढ्ला। कुटुम्ब बीचसम्मसँग राम्रो सम्बन्ध बढ्नेछ। यसै प्रकारले आफन्तको सहयोग समर्थन पाउनुहुनेछ। भोज भतेरमा भाग लिनुहुनेछ। यसै प्रकारले हैन बौद्धिक र रचनात्मक कार्य पनि बन्ला। चलिरहेको कार्यमा उन्नति होला। श्रृङ्गार सौन्दर्यसित सम्बन्धित कार्य पनि बन्नेछ हैन। यसै प्रकारले घर परिवारको स्थिति अनुकूल रहला। कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ। सुखी र सफल रहनुहुनेछ। मिथुन राशि, आर्थिक पक्ष बलियो बन्ला।
स्वास्थ्यमा सुधार हुनेछ। यसै प्रकारले शत्रुलाई जित्ने क्षमता बढ्ला, ऐश्वर्य बढ्नेछ, सुख समृद्धि बढ्नेछ, मिठो भोजन पाउनुहुनेछ, हाँसविलासमा पनि रुचि रहला, उन्नति होला, पदोन्नति हुनेछ, मन अनुकूलको कार्य बनेर मन प्रसन्न भइहाल्नेछ, सुखी र सफल रहनुहुनेछ, ख्याति फैलिनेछ। कर्कट राशि, चन्द्रमा आज तपाईँको राशिदेखि 12औं घर अर्थात् खर्चको घरमा भ्रमणशील छ। आज ग्रह गोचरको प्रभाव स्वरूप भागदौड, व्यस्तता, अस्थिरता रहला, हाँस विलासमा रुचि रहला, खेलकुद भ्रमणमा रुचि रहनेछ। यसै प्रकारले अब सवारी साधन साटासाट हुन सक्ने हैन, यसै प्रकारले कुनै वस्तु हराउनु हुने, कुनै महत्त्वपूर्ण कागजपत्र बिर्सिनु हुने सम्भावना रहनेछ। यसै प्रकारले अब सोची विचारी योजनानुसार कार्य गर्नु बेस रहला, लगानीप्रति सचेत रहनु पर्ला, अन्यथा नउठ्ने डर रहला भोलि गएर। यसै प्रकारले संयम र विवेकपूर्वक धैर्य संयमले नै कार्य गर्नु उचित त रहला, साथै कुनै प्रकारको लापरवाही नगर्नु, अरूको भर नबस्नु बेस रहला। सिंह राशि, लाभ घरमा चन्द्रमा भ्रमणशील छ। धन सम्पत्ति समृद्धि बढ्नेछ, सुख समृद्धि ऐश्वर्य बढ्नेछ, आय स्रोत बढ्ला, रोकिएको धन उठ्नेछ, उधारो लगानी लगाइएको धन उठ्नेछ। कार्य व्यवसायको क्षेत्रमा राम्रो रहला, नयाँ कार्य बन्नेछ। यसै प्रकारले मान सम्मान, सुख ऐश्वर्य गौरव बढ्नेछ। कन्या राशि, कर्मयोगी रहनुहुनेछ, प्रयासरत कार्य बन्ला हैन। यसै प्रकारले अब विपरीत लिङ्गको सहयोग समर्थनबाट पनि कार्य बन्ने देखिन्छ। हाकिमको साथ पाउनुहुनेछ, घर परिवारको स्थिति अनुकूल रहला, प्रयासरत कार्य बन्नेछ। सार्वजनिक कार्य, नेतृत्व प्रधान कार्य, राजकीय क्षेत्रसित सम्बन्धित कार्य, कलात्मकता रचनात्मकतासित सम्बन्धित कार्य, सुख सुविधा, श्रृङ्गार, फिल्म अभिनय, चित्रकला, मूर्तिकला, ललित कला आदि जस्ता कार्य आदि क्षेत्रमा पनि सफलता पाउनुहुनेछ। समयले साथ दिनेछ, सुखी र सफल रहनुहुनेछ, यश वर्चस्व बढ्नेछ। तुला राशि, समय शुभ र भाग्यवर्धक छ। धर्म कर्ममा रुचि बढ्ला, मान सम्मान, सुख समृद्धि ऐश्वर्य बढ्नेछ। रचनात्मकता, बौद्धिकता, कलात्मकता आदि जस्ता कार्यमा पनि सफलता पाउनुहुनेछ। सुख शान्ति रहनेछ। दूर देशबाट शुभ समाचार सुन्नुहुनेछ। भाग्यवर्धक कार्य बन्नेछ। यात्रा सार्थक सिद्ध हुनेछ। वृश्चिक राशि, चन्द्रमा आज तपाईँको राशिदेखि आठौं स्थानमा भ्रमणशील छ। समय त्यति अनुकूल फलदायक छैन। भागदौड, व्यस्तता, अस्थिरता रहला। कुनै प्रकारको शारीरिक र आर्थिक जोखिममा पर्नु, लोभ लालचमा पर्नु, नियम कानुनलाई तोड्नु उचित हुने छैन। अग्नि भय, विस्फोटक भय, जल भय, विष भय, हिंसक प्राणी भयप्रति सचेत रहनु पर्ला। योजना र बजेट बनाई कार्य गर्नु पर्ला। संयम र विवेकले कार्य गर्नु उचित रहला। धनुराशि, ग्रह गोचर अत्यन्तै शुभ र सफलताकारक छ। सुख सम्पन्नता बढ्ला, धन यशमान आरोग्यता बढ्ला, साझेदारीको कार्य बन्ला, आर्थिक पक्ष बलियो बन्ला, मिठो भोजन पाउनुहुनेछ, हाँसविलासमा रुचि रहला, सुखी र सफल रहनुहुनेछ, ख्याति फैलिनेछ। मकर राशि, ऋण रोग र शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमता बलियो बन्नेछ, आर्थिक पक्ष बलियो बन्नेछ, पारिवारिक स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ, आफन्तको सहयोग समर्थन मिल्नेछ, सुखी र सफल रहनुहुनेछ, विजयश्री मिल्नेछ। कुम्भ राशि, सन्तानको लागि अनुकूल समय छ। सन्तानसित सम्बन्धित शुभ समाचार सुन्नुहुनेछ। बौद्धिक र रचनात्मक कार्य बन्ला, कलात्मकता, गीत सङ्गीत, फिल्म अभिनय, चित्रकला, मूर्तिकला, ललित कला आदि क्षेत्रमा पनि सफलता पाउनुहुनेछ। अध्ययन अध्यापनको लागि राम्रो समय छ। यसै प्रकारले गीत सङ्गीतमा पनि रुचि बढ्नेछ। साथीभाइहरूबीच आमोद प्रमोदमा रमिरहनुहुनेछ। एवं प्रकारले प्रेम पात्रसित भेटघाट होला, इष्टमित्रसित भेटघाट होला। यिनीहरूसितको सम्बन्धमा पनि सुदृढता आउनेछ, आनन्द बढ्नेछ, सुखी र सफल रहनुहुनेछ। आर्थिक पक्ष पनि बिस्तारै बलियो बन्दै आउनेछ। मीन राशि, समय मिश्रित फलदायक रहला, भागदौड रहनेछ, खेलकुद भ्रमणमा आकर्षण बढ्ला, हाँस विलासमा रुचि रहला। विशेष रूपमा अरूको भर नबस्नु, आफ्नै बल विवेकले कार्य गर्नु बेस रहनेछ र कुनै प्रकारको शारीरिक आर्थिक जोखिममा पर्नु उचित नहोला। योजना र बजेट बनाई कार्य गर्नु बेस रहला। स्वास्थ्यप्रति विशेष गरी पाचन तन्त्रमा ध्यान दिनु पर्ला। यसै प्रकारले अब अनावश्यक खर्च हुने, अनावश्यक यात्रा हुने कुराप्रति पनि सचेत रहनु पर्ला। एवं प्रकारले अब विशेष कार्यमा यसै प्रकारले कुनै महत्त्वपूर्ण कागजपत्रमाथि हस्ताक्षर गर्दा अरू माथि आँखा चिम्म पारेर विश्वास राख्नु हितकर नहोला। बडा सोची विचारी कार्य गर्नु उचित रहला। ज्ञान विज्ञानका कुराहरू। आदरणीय दर्शक महानुभावहरू, इस्वी सम्वत 2021 सालमा कुम्भ राशिको बारेमा विचार गर्दाखेरि कुम्भ राशिलाई राशिको स्वामी शनि ग्रह 12औं स्थानमा भ्रमणशील भएर शनि ग्रहको 7.5 को प्रभावले प्रभावित गरिराखेको छ। अब यदि जन्मपत्री अथवा चिनामा शनि ग्रह शुभ र योग कारक छ भने त वर्ष अत्यन्तै बलियो रहला। विशेष रूपमा अनावश्यक खर्चमा नियन्त्रण आउनेछ र विशेष गरेर धर्म कर्म सामाजिक सेवा आदिमा प्रवृत्ति बढ्ला, मान महत्त्वमा कमी आउने छैन, हैन, पैतृक धन सम्पत्ति बढ्ला। यसै प्रकारले ऋण रोग शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमता बलियो बन्ला। एवं प्रकारले भाग्य बलियो बन्ला, यात्रामा सफलता पाउनुहुनेछ, दूरदेशसित सम्बन्धित कार्य बन्ला। तर यदि शनि ग्रह शुभ फलदायक छैन, हैन, र योग कारक छैन, जन्मपत्रीमा अशुभ प्रभावमा छ भने यी क्षेत्रसित सम्बन्धित खासै सफलता नमिल्ला र कठिनाई पनि बढ्न सक्छ। यस्तो अवस्थामा मानहानन हुने, अपयशमा पर्नुहुने, अनावश्यक खर्च हुने, स्वास्थ्य कमजोर हुने, हैन, विभिन्न प्रकारको अल्झाट र तनावमा पर्नुहुने, कार्यगतिमा साह्रै मन्दता हुने, हैन, आम्दानीले खर्चलाई भ्याउन नसक्ने स्थितिहरू बनाइदिन सक्छ। त भोगेरै थाहा हुन्छ कुन अवस्थामा छ। तर यदि अब शुभताको निमित्त र शुभ छ भने अझ राम्रोको निमित्त हामीले प्रयास गर्न सक्छौँ। राशिको स्वामी शनिदेवको आराधना गर्ने, ओम शनैश्चराय नमः मन्त्र 11 11 माला शनिबारको दिन जाप गर्नु शुभ रहला। अमृतेश्वर भैरवको आराधना गर्नु पनि शुभ रहला। ओम अमृतेश्वर भैरवाय नमः मन्त्र जाप गर्नु, शनि मृत्युञ्जयको पाठ गर्नु अत्यन्तै शुभ रहन्छ। शनिबारको दिन पिपलमा जल चढाउनु, गरिब निसाको वा कुकुर कमिलालाई भोजन दिइराख्नु अत्यन्तै शुभ रहन्छ। यसै प्रकारले अब भनौँ चैतको महिना अर्थात् 2021 को मार्च 29 तारिकबाट बृहस्पति ग्रह राशिमा भ्रमणशील होला र वर्षभरि रहनेछ। आउने 2022 को अप्रिल 9 तारिकसम्म राशिमा भ्रमणशील रहला। यो अवधिभित्र बौद्धिक क्षेत्र, विद्या बुद्धिको क्षेत्रमा राम्रो हुन सक्छ। अनि पाँचौँ दृष्टिले बृहस्पतिले विद्यालय हेरिराखेका छ, इष्टमित्र प्रेम यिनीहरूको क्षेत्रमा राम्रो होला। यसै प्रकारले पारिवारिक दाम्पत्य जीवनको सुख बढ्न सक्छ, जीवनसाथीको आरोग्यता बढ्ला। यसै प्रकारले शुभ र भाग्यवर्धक कार्य, धर्म कर्म, वैदेशिक कार्य, यात्रापरक कार्य बन्ला। तर बृहस्पति ग्रह यदि योग कारक र सुफलदायक छैन जन्मपत्रीमा भनेको त मध्यम फल दिनेछ। र अझ शुभताको निमित्त भगवान नारायणलाई बिहिबारको बिहिबार ओम नमो भगवते वासुदेवाय मन्त्रको स्मरण गर्दै हैन पहेँलो पुष्प चढाउनु, पहेँलो माला लगाउनु अत्यन्तै अनुकूल रहला। यसै प्रकारले अब हुन्छ भने चाना, गुड चाना, यसै प्रकारले हैन बेसनको लड्डु हैन चढाउनु, बेसार राखेर अलिकति गुलियो खिर, दुध राखेर खिर बनाएको खिर बनाएर चढाउनु, आफू पनि प्रसाद ग्रहण गर्नु, दिन दुखीलाई दिनु, गुरु ज्ञानीलाई दिनु साह्रै कल्याणकारी मानिन्छ। बच्चाहरूलाई बाँड्नु अत्यन्त हितकर रहन्छ हैन। यसै प्रकारले अब गुरु यन्त्र धारण गर्नु पनि सुफलदायक रहला। यसै प्रकारले अब राहु ग्रह चतुर्थ स्थानमा भ्रमणशील रहला। अब योग कारक र सुफलदायक छ भने यश प्रसिद्धि समृद्धि ल्याउला, कष्टहरूलाई हरण गर्ला हैन। तर अशुभ फलदायक छ भने विभिन्न प्रकारको निराशा ल्याउने, हैन मनमा भयभ्रम ल्याउने, सञ्चित धनलाई हनन गर्न सक्ने स्थिति रहला, आकस्मिक चोटपटक कष्ट ल्याइदिने, कर्मक्षेत्रमा विघ्न बाधा ल्याइदिने, यसै प्रकारले अनेकौं प्रकारको नकारात्मक क्षेत्रहरूमा खर्च गराइदिने, तामसिक मनोवृत्ति बढाइदिने सक्ने सम्भावना रहन्छ। र अब राहुको शुभताको निमित्त ओम अमृतेश्वर भैरवाय नमः, ओम राम राहवे नमः, ओम केम केतवे नमः मन्त्रको जाप गर्नु। विशेष रूपमा सोमबारको दिन पञ्चामृतमा भाङ धतुरा मिसाएर भगवान शिवलाई अभिषेक गर्नु। ओम महाकालाय नमः, ओम नागेश्वराय नमः, ओम राम राहवे नमः, ओम केम केतवे नमः मन्त्रको जाप गर्नु अत्यन्तै कल्याणकारी रहन्छ। यसै प्रकारले हैन मृत्युञ्जय पाठ त गर्नु राम्रो त कल्याणकारी रहन्छ नै। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षमामृतात् महामृत्युञ्जय मन्त्रको जाप गर्नु। सासू ससुरा, मामा माइजू, काका काकी, भान्जा भान्जी आदिसितको सम्बन्धमा सुदृढता ल्याउनु, उनीहरूलाई सहयोग गर्नु, उनीहरूको आशिष लिइराख्नु अत्यन्तै हितकर रहनेछ। र राहु केतुको यन्त्र पनि धारण गर्न सकिन्छ। विशेष गरेर राहु केतु, शनि र गुरुको यन्त्र लगाइराख्नु अझ बेस रहला। आदरणीय दर्शकवृन्द, कुनै पनि प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीलाई अवश्यमेव सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ, thenepaltop@gmail.com, अर्को जगद्गुरु ज्योतिषाचार्य b@gmail.com। हामीले जहिले पनि सत बोल्नुपर्छ। सत बोल्नमा झर्को मान्नु हुँदैन, तर कहिलेकाहीँ साह्रै कसैलाई प्राणै रक्षा गर्नु छ, साह्रै कल्याण गर्नु छ भन्ने निसन्देह केही कुराहरूलाई अब हैन सत्यलाई सार्थक तुल्याउनुको निमित्त कसरी अभिव्यक्त गर्ने भन्ने कुरा छ। एकजना व्याधाले एउटा हरिणलाई तीरले घायल गरिदिया थियो र ज्यान बचाउनको निमित्त हरिण ऋषिको आश्रममा गएछ। ऋषिले देखेछन् त व्याधाले पनि पछ्याएछ, तर व्याधाले सोद्धाखेरि ऋषि हरिणलाई देख्नु भएको हो, घायल थियो। ऋषिले चुप्प लागेर के भने भन्दाखेरि विशेष रूपमा भनिदियो भने मारिदिन्छ, भनेन भने अब गाह्रो छ, झुटो कसरी बोल्नु। अनि भने हेर, जुन आँखले हेर्छ त्यो बोल्न सक्दैन, जुन मुखले बोल्छ त्यो हेर्न सक्दैन भनिदिए। अनि व्याधालाई या जोगीले देखे छैन भनेर लागेछ र हरिणको ज्यान पनि बच्यो। त यसरी सदुपयोग गर्न सकिन्छ। तर सामान्य लोभ लालचको निमित्त जसले असत बोल्छ, झुटो बोल्छ, त्यसको यसलोक र परलोक दुईटैमा विश्वास समाप्त भइदिने गर्छ, उसको महत्त्व घट्दै जान्छ। त यस कुरामा हामीलाई विशेष रूपमा ध्यान दिनुपर्छ। यस कल्याणकारी वचनसँगै म राजगुरु जगद्गुरु ज्योतिषाचार्य वीरेन्द्र परमहंसलाई बिदा दिनुहोस्। आजको यहाँहरूको दिन सुखद र शुभमय बितोस्। नमस्कार।